समाज परिवर्तनको लागि एकजना पनि धेरै काफी हुन्छ। तपाईहरुको मनमा लागिरहेको होला हामी थोरै छौँ, थोरै मान्छेलाई यो कुरा भनेर के गर्नु, धेरै मान्छे त बाहिर हुनुहुन्छ भन्ने तपाईहरुको मनमा लाग्छ होला। तपाईहरुलाई म एउटा अनुरोध गर्न चाहन्छु कि हजारौं माइलको यात्रा यदि हामीले तय गर्छौँ भने त्यो एउटै पाइलाबाट र सुरुवात हामी आफैबाट गर्छौँ। त्यसैले आज मलाई लाग्छ यो मास पनि ठुलो हो। आगामी वर्षको दिनमा यसलाई आज जसरी तपाई एक एकजना आउनुभएको छ, आगामी वर्षको कार्यक्रममा जसरी एउटै पाइलाबाट यात्रा सुरुवात हुन्छ, त्यसै गरी हजारौं माइल पुग्नको लागि काफी हुन्छ। त्यसै गरी हजारौं सयौंजनाको उपस्थिति पक्कै पनि हुनेछ भन्ने विश्वास लिएको छु। आज एउटा अन्तर्क्रियात्मक कार्यक्रम हो। तपाईहरुलाई हामीले धेरै कुराहरू भन्न नसके पनि तपाईहरु बीचमा भएका, तपाईहरुको मनमा भएका केही कुराहरू मिल्ने, भन्न मिल्ने जतिसम्म नै तपाईहरुले भन्नुहुनेछ र त्यो कुरामा हामी अन्तर्क्रिया गर्नेछौँ भन्ने हामीले आशा लिएका छौँ। र म तपाईहरुसँग अलिकति यो लैङ्गिक हिंसा विरुद्धको अभियानको सम्बन्धमा अलिकति म लिङ्ग र लैङ्गिकताको विषय वस्तुतर्फ यहाँहरूसँग म प्रवेश गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, जन्मिँदा हामीले नाम लिएर आएका हुन्छौँ, त्यो पनि हुँदैन। थर लिएर आएका हुन्छौँ, त्यो पनि हुँदैन। पेसा लिएर आएका हुन्छौँ, त्यो पनि हुँदैन। अनि हामीलाई विभिन्न वर्गमा विभाजन गरेर त यो, ऊ यो भन्ने हिसाबले समाजले दिएको जुन परिभाषा छ, लिङ्ग भन्ने बित्तिकै जन्मजात रूपमा प्राप्त हुने, जसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। बनावट, हाम्रो शरीरको बनावट। अब यसलाई हामीले के बुझौँ भने, अब लिङ्ग भनेको त के रहेछ भने, लैङ्गिकता भनेको त समाजले दिएको उपमा रहेछ, नारा रहेछ भनेर बुझ्नु पर्यो। यदि समाजले पुरुषलाई महिला भनेको भए र महिलालाई समाजले पुरुष भनेको भए आज बढी हिंसा कसले बेहोर्नु पर्थ्यो? पुरुषले हुन्थ्यो नि। जब हामी जन्मिसक्छौँ, जन्मिसकेपछि यो छोरी, यो छोरा, यो काले, यो गोरे, यो राम, यो सीता, यो जुन नामहरू दिएको छ, यही समाजले दिएको हो। यही समाजले दिएको नाम, यही समाजले दिएको काम, यही समाजले दिएको हामीलाई हिंसालाई न्यूनीकरण गर्न यही समाजले सक्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने हुन्छ। जन्मिँदा नाम दिन सक्ने समाजले उचित संस्कार र कर्म दिन सक्छ कि सक्दैन? हिंसारहित समाजको निर्माण गर्न सक्छ कि सक्दैन? यो प्रश्न हामी आफैले आफैलाई सोध्नु पर्ने हुन्छ। जो तपाईहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो मनले आफूलाई आफैलाई सोच्नुपर्ने हुन्छ। र मैले कुरा तपाईहरूसँग गरेँ लिङ्ग र लैङ्गिकताको विषयमा कुरा गर्दै, अब यो लिङ्ग र लैङ्गिकताका केही रूपहरू पनि छन्। यसले हाम्रो समाजमा कसरी जरो गाडेको छ भन्ने कुरा अलिकति म तपाईहरूसँग कुरा प्रवेश गर्न चाहन्छु। हामीलाई थाहा छ, कोही व्यक्तिले कसैलाई शारीरिक रूपमा कुटपिट गर्छ भने त्यसलाई हामी शारीरिक हिंसा भन्छौँ। अझ तपाईँले के बुझ्नुपर्छ भने, महिला चाहिँ महिला भएकै कारणबाट, पुरुष पुरुष भएकै कारणबाट, लैङ्गिक अल्पसंख्यकहरू लैङ्गिक अल्पसंख्यक भएकै कारणबाट, अनि अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता भएकै कारणबाट यदि समाजले या व्यक्तिले, परिवारले कसैले ऊमाथि दुर्व्यवहार गर्छ भने त्यसलाई हामीले लैङ्गिकतामा आधारित हिंसा भनेर बुझ्छौँ। यसका रूपहरूमा शारीरिक हिंसा एउटा पर्छ, अर्को मनोवैज्ञानिक रूपमा मानसिक यातना अर्को पर्छ, अर्को आर्थिक स्रोत र साधनबाट वञ्चित गर्ने कुरा पर्छ, अवसरबाट वञ्चित गर्ने कुरा पर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा अघि पनि मैले तपाईँलाई उठाएको छु, हानिकारक प्रथा परम्पराको कारणले गर्दा, हानिकारक ती प्रथाहरू, हानिकारक ती कुराहरूले गर्दाखेरि पनि हाम्रो समाजलाई परिवर्तन गराएको जुन छ, त्यसले गर्दा हामीलाई हिंसा सहन र भोग्न बाध्य बनाइरहेको छ। यी कारणहरूको पहिचान गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु कि एउटा महिला, एउटा आमा, एउटा दिदी जहिले पनि गर्भवती अवस्थादेखि नै हिंसामा पर्छ। जब बच्चा पेटमा आउँछ, गर्भमा आउँछ, गर्भमा आउने बित्तिकै त्यहाँनिर छोरा हो कि छोरी हो भनेर लिङ्गको पहिचान गरेर भ्रूण हत्या गर्ने, एबोर्सन गर्ने विषयदेखि नै हिंसाको सुरुवात भएको छ। अब भन्नुहोस्, एउटा आमाको गर्भभित्र बसेको बच्चा छोरा छ कि छोरी छ, अनि छोरी नै भएन भन्ने हिसाबबाट पनि हिंसा भएको छ। एउटा सुरुवात कहाँबाट हुन्छ भन्दा गर्भधारणबाट हुन्छ। अब गर्भधारणबाट त बल्ल बल्ल बचियो, अब बच्चा जन्मियो, जन्मिसकेपछि बच्चा नवशिशु हुन्छ। अब परिवारले यदि छोरी जन्मेको छ भने आमालाई दुध चुस्नबाट, स्तनपान गर्नबाट वञ्चित गर्ने, उचित स्याहार गर्नबाट वञ्चित गर्ने, उचित माया गर्नबाट वञ्चित गर्ने, अनि ती गर्भवती आमालाई खानपानमा पनि समस्या दिने। यसरी फेरि जुन शिशु अवस्थामा, नवजात शिशु अवस्थामा यसरी हिंसा हुन्छ। अब त्यसलाई पनि तपाईँले बेहोरिसक्नुभयो। अब तपाईँ बाल्य अवस्थामा प्रवेश गर्नुहुन्छ। जब बाल्य अवस्थामा तपाईँ प्रवेश गर्नुहुन्छ, बाल्य अवस्थामा पाउनुपर्ने पोषण, पाउनुपर्ने स्कुल जाने विषय त्यहाँ पनि त्यहाँ टुट्छ। छोरा र छोरी बिचमा विभेद हुन्छ। छोरालाई बोर्डिङ स्कुलमा पढाउने अनि छोरीलाई घरको कामहरू सिकाउँदै अनि सरकारी विद्यालयमा पढाउने, त्यहाँ शिक्षामा पनि त्यहाँ फेरि एउटा असमानता पाइन्छ। अब ल ठिक छ, बाल्य अवस्था पनि बिताउनु भयो, अब किशोर अवस्था प्रवेश गर्नुभयो तपाईँ। अब किशोर अवस्थामा के हुन्छ? अब किशोर अवस्थामा बालविवाह गरिदिने, अनि खान लाउन नदिने, अनि घरका कामहरूमा ढिक्की जातो यस्ता यस्ता अन्य अन्य कामहरूमा लगाउने र छोरीको जीवनलाई बर्बाद बनाउने तिर हामी सबैको परिवारका आमा बुबाहरू लागिराख्नु भएको छ। अब त्यसै गरी त्यो अवस्थामा पनि बलात्कार हुने सम्भावना प्रबल हुन्छ, असुरक्षित महसुस हुन्छ। अब ल ठिकै छ, अब किशोर अवस्था पनि तपाईँ प्रवेश गरिसक्नुभयो, अब तपाईँ प्रजनन उमेरमा जानुहुन्छ, त्यतिखेर पनि तपाईँका विभिन्न खालका समस्याहरू हुन्छन्। अनि वृद्ध अवस्थामा जानुहुन्छ, वृद्ध अवस्थामा गइसकेपछि अब एकल महिला हुनुहुन्छ भने त झनै पीडा खेप्नु परिरहेको समाजको यथार्थ तपाईँहरू सबैलाई थाहा छ। मैले धेरै भनिराख्नै पर्दैन। हाम्रो समाजको वास्तविकता हामी आफैलाई थाहा छ, हामी आफैले मम भन्ने हो। अनि बुवा आमालाई पालन पोषणमा, बस्ने ठाउँमा, सुत्ने कपडामा, लगाउने फेर्ने कपडामा, चर्पीजना आउनको लागि जुन समस्या हुन्छ त्यहाँ समस्या कि एउटा व्यक्ति, एउटा महिला गर्भभित्र रहेदेखि जबसम्म वृद्ध अवस्था, जब मृत्यु नहुन्जेलसम्म हिंसाको शिकारै शिकारमा परिरहेको तथ्य र तथ्याङ्कहरू हामीले हेरिरहेका छौँ। अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यी सबै कुराहरूले व्यक्तिको स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक उपार्जनका विषयहरूमा प्रभाव बनाएको छ। उचित समयमा उपचारको अभावबाट अकालमा ज्यान गुमाउनु पर्ने यथार्थता हामीले भुल्न हुँदैन। यो कुरा हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को कुरा सँगसँगै तपाईँले एउटा तथ्याङ्क के छ भने हरेक 3 जना महिला दिदीबहिनीहरूमध्ये विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने 3 जना महिला दिदीबहिनीहरूमध्ये 1 जना महिला हिंसामा परेकी छन्। त्यसै गरी प्रजनन उमेरका 15 वर्षभन्दा माथिका महिला दिदीबहिनीहरू करिब करिब 23% भन्दा बढी हिंसामा पर्नुभएको छ, जो शारीरिक र यौनजन्य हिंसा छ भने 8% भन्दा बढी 100 जनामा 8 जना दिदीबहिनीहरू चाहिँ यौन हिंसामा परेको, कुनै न कुनै बेला यौन हिंसामा परेको तथ्याङ्क हामी सामु छ। अब यस्तो विकराल अवस्थामा हामीले मुलुङ गाउँपालिकाको वडा नम्बर 8 राँगादीपलाई कसरी यो हिंसा रहित समाजको निर्माण गर्न सक्छौँ, कसरी यो समाजलाई परिवर्तन गर्न सक्छौँ, अनि परिवर्तन कोबाट गर्ने, कहाँबाट गर्ने, कसलाई भनेर गर्ने भन्ने प्रश्नै प्रश्नहरूमा तपाईँहरू अल्मलिरहनु भएको हुनसक्छ। तपाईँहरूलाई लाग्न सक्छ मुलुङ गाउँपालिकामा हामीले धेरै जनप्रतिनिधिहरूलाई जिताइयो, उहाँहरूले केही काम गर्नु भएन, हामीलाई दुःख आखिरी हामीसँगै छ भनेर तपाईँहरूको मनमा लागिरहेको हुनसक्छ। कतिपय मान्छेहरूले जनताका प्रतिनिधिहरूले गरेका असल कामहरूलाई लुकाइदिएर अनि अरू अरू काम भनिदिएर हामीलाई मनमा झुक्काइरहेका हुन सक्छन्। म केही तपाईँहरूलाई मुलुङ गाउँपालिकाले यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा के कस्ता कामहरू गरिरहेको छ या सरकारले नागरिकहरूका यो हिंसा हुन नदिन के कस्ता संरचनाहरूको व्यवस्थापन गरेको छ भनेर म केही जानकारी गराउन तपाईँलाई चाहन्छु। उदाहरणको लागि आज हामी यही स्वास्थ्य संस्थामा बसिरहेका छौँ। यो स्वास्थ्य संस्था सरकारको प्रतिनिधि एकाइ हो।
यहाँ बस्नुभएको राजकुमारी सिस्टर, यहाँ बस्नुभएको सुस्मिता, यहाँ बस्नुभएको मनिषा र यहाँ बस्नुभएको रामकुमार शाह भनेको मोलुङ गाउँपालिकाको अध्यक्षको, उपाध्यक्षको र एज अ सुधीर राईज्यूकै प्रतिनिधि हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले निःशुल्क सेवा प्राप्त गर्नुहुन्छ। यो एउटा सरकारको उपस्थिति हो, यो घर आँगनको सरकार हो। अर्को वडा कार्यालय छ, वडा कार्यालयमा तपाईँ जानुहुन्छ, या तपाईँ स्वास्थ्य संस्थामा बिरामी भएर जानुहुन्छ, लैङ्गिक हिंसामा परेर श्रीमानले कुटेर या श्रीमतीले कुटेर जुन चोटपटक लिएर अनि मन भारी बनाएर मनमा अनेकौँ पीडाहरू लिएर मनमा छटपटी चढेर निन्द्रा नलागेर, खान मन नलागेर, एक्लै बस्न मन लागेर कता जाउँ, के गरौँ, कसो गरौँ भन्ने निर्णय लिन नसकेर तपाईँ यो स्वास्थ्य संस्था प्रवेश गर्नुहुन्छ। त्यतिखेर तपाईँले स्वास्थ्य कर्मीसँग तपाईँको समस्या खुलेर भन्नुभयो भने तपाईँको समस्याको समाधानको लागि गाउँपालिकाले तालिम प्राप्त जनशक्तिको व्यवस्थापन गरेको छ। यो एउटा तपाईँले सफल काम मान्नुपर्छ। अर्को कुरा विद्यालय छ, विद्यालयमा निःशुल्क शिक्षा हुन्छ, कुनै पैसा तिर्नु पर्दैन। त्यहाँ गएर तपाईँको बालबालिकाहरूले पढ्न पाउनु, त्यहाँका असल शिक्षकहरूको व्यवस्थापन गरेर, राम्रा शिक्षकहरूको व्यवस्थापन गरेर यो राँगादीपको जुन शैक्षिक गुणस्तरलाई विकास गर्न फेरि शिक्षा संस्थाले पनि काम गरेको हुन्छ। अब तपाईँहरूकै यहाँ चाहिँ प्रहरी चौकी त छैन, प्रहरी चौकी रामपुरमा छ। प्रहरीहरूले पनि नागरिकहरूको रक्षाका लागि, तपाईँको जीवन रक्षाका लागि काम गरिरहेको छ। यी सबै कुराहरू गाउँपालिका र सरकारका प्रतिनिधि हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। अब अर्को कुरा, तपाईँ अब हिंसामा पर्नुभयो, तपाईँ लैङ्गिक हिंसामा पर्नुभयो, तपाईँले समाजमा हिंसा देख्नुभयो, अब यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी कम गर्ने त, त्यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ। अब तपाईँ हिंसामा परिसकेपछि तपाईँ कस्तो प्रकारको हिंसामा पर्नुभयो भन्ने प्रश्न अलिकति महत्त्वपूर्ण हुन्छ। अब तपाईँ बलात्कारमा पर्नुभयो भने तपाईँको अन्य टेस्टहरू गर्नुपर्ने हुन्छ, प्रहरी मार्फत या अस्पतालसम्म जानुपर्ने हुनसक्छ। तपाईँको गाउँको सरकार भनेको गाउँको स्थानीय तहको एउटा हाम्रो अभिभावक भनेको त यहीँको सरकार, यहीँको वडाध्यक्ष, यहीँको जनप्रतिनिधिहरू हो नि। त्यसो भएको हुनाले तपाईँ यहाँ आउनुहुन्छ, यहाँ तपाईँ स्वास्थ्य संस्थामा सेवा लिँदा एउटा कुरा तपाईँलाई म जानकारी गराउँछु, तपाईँ चिने जानेको आधारमा तपाईँलाई कसैले यहाँ विभेद गर्दैन, भेदभाव गर्दैन र तपाईँको समस्या यहाँको हेल्पपोस्टमा भन्नुभएको समस्या जसलाई भन्नुभयो त्योभन्दा अर्को व्यक्तिलाई पनि थाहा हुँदैन। यसमा पूर्ण गोपनीयता राखिन्छ। तपाईँको आत्मसम्मान र तपाईँको मानलाई उच्च राखेर यहाँका स्वास्थ्यकर्मीले काम गर्नुहुन्छ, गोपनीयतालाई कायम राख्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई सेवा प्रवाह गर्नको लागि कहाँ जानुपर्छ, कसरी ट्रिटमेन्ट गर्ने, कुन प्रकारको औषधि चलाउने भन्ने निर्णय लिएर यहाँ तपाईँलाई शैक्षिक रूपमा के गर्न सकिन्छ भनेर निर्णय गर्ने र लिने अधिकार तपाईँलाई स्वतन्त्र छोडिन्छ। यी स्वास्थ्य संस्थाका आफ्ना केही नियमहरू छन्। त्यसो भएको हुनाले गर्दा तपाईँहरू हिंसालाई सहनु हुँदैन। हिंसा सहनु भनेको पनि अपराध हो भनेर अघि पनि को उत्तर हाम्रो पूर्ववक्ता गजेन्द्रले भनिसक्नु भएको छ, पदमकार दिदीले पनि भन्नुभयो। हिंसा अहिले समाजमा लैङ्गिक हिंसा भनेको जनस्वास्थ्यको प्रमुख समस्याको रूपमा आएको छ। अब यसलाई हामीले निराकरण गर्न सकेनौँ, न्यूनीकरण गर्न सकेनौँ, रोकथाम गर्न सकेनौँ भने हामीले यो मोलुङ गाउँपालिकाको 8 नम्बर राँगादीपलाई कस्तो बनाउने, कहाँनिर लाने भन्ने कुरा त हामीमा भर पर्ने भयो। त्यसो भएको हुनाले गर्दा तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, आज तपाईँहरू घरमा गएपछि आफ्नो परिवारमा यहाँ सिकेका कुराहरू तपाईँले जहाँ भन्नुहुनेछ अनि तपाईँले सुरुवात आफूबाट गर्नुहुनेछ। तपाईँले धेरैलाई पर्दैन, तपाईँले भनेको 5जनालाई भन्नु, ती 5जना साथीलाई तपाईँहरूले 5-5जनालाई आजको यो कार्यक्रमको बारेमा भन्नु 10 दिनसम्म पछि त यो राँगादीपको सबै आमा दिदीबहिनीहरूको कानमा यो कुरा पुगिसक्छ। हामीले अलिकति नारा लायौँ, समान कामको समान ज्याला भनेका छौँ। समान ज्याला पाउनु भएको छ तपाईँहरूले? पुरुषले पाएको ज्याला र महिलाको ज्याला एउटै छ? छैन नि। हो, यहाँ विभेद छ। यसलाई त हामीले समान काममा त समान ज्याला हुनु पर्यो नि। महिलाले पनि कोदो टिप्ने हो, पुरुषले पनि कोदो टिप्ने हो। टिप्ने त कोदै हो नि। पुरुषलाई 1000 होला, महिलालाई 400-500। हेर्नुहोस् त, विभेद कहाँ गरेको रहेछ? हामीले नै गरेका रहेछौँ नि त विभेद त, हामीबाटै रहेछ नि त यस्तो विभेदको कुरा। त्यसो भएकोले यो अन्त्यका लागि तपाईँहरू जबसम्म शिक्षित हुनुहुन्न, जबसम्म तपाईँहरूले बुझ्नुहुन्न, तबसम्म यो हामी आफै गर्छौँ।
हामी घरबाटै गर्छौँ। तपाईँ आफ्नो घरको छोराछोरीलाई सम्झिनु त, छोरा र छोरी सँगै स्कुलमा खुर्र कुदेर आउनुहुन्छ, ए छोरी जा जाऊ चिया पकाऊ भन्नुहुन्छ, छोरालाई त भन्नुहुन्न, बरु छोरालाई पढ भन्नुहुन्छ होइन। अनि हिंसा त हामी त घरमै गर्दो रहेछौँ नि। त्यही भएकोले हिंसालाई हामीले रोकथाम गर्नुपर्छ। अघि अलिकति इतिहासको कुरा पनि गर्नुभयो, तीनजना दिदीबहिनीको कुरा सन् 1991मा भएको घटना गजेन्द्रले इतिहासलाई खोलिदिनु भएको छ, बुझिहाल्नुभयो तपाईँहरूले। अब अर्को कुरा, नेपालमा पनि 2054 सालदेखि यो लैङ्गिक 16 दिने लैङ्गिक हिंसाको जुन औपचारिक उद्घाटन भएर काम भएको बुझिहाल्नुभयो। अर्को कुरा तपाईँहरूलाई थाहा छ कि छैन, यो नेपालमा अब संविधानको निर्माणको चरण धेरै भएको छैन, तथापि पनि 2004 सालभन्दा पछि 2007 सालबाट बल्ल बल्ल चाहिँ तपाईँहरूले मतदानमा पनि भाग लिने अधिकार पाउनुभएको हो। त्यसो भएको हुनाले गर्दा तपाईँहरू सबैजनाले यो हिंसा अन्त्यको लागि आफ्नो समाज र टोलबाट अगाडि बढ्नुहुनेछ, जुट्नुहुनेछ भन्ने शुभकामना दिँदै अलिकति हामी मात्रै कुराकानी गर्ने, तपाईँहरूका कुरा हामीले अहिलेसम्म सुनेका छैनौँ। अब तपाईँहरूले समाजमा के कस्ता घटनाहरू देख्नुभएको छ, के कस्ता घटनाहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ, राँगादीपमा कस्तो समस्या बढी छ भन्ने कुरा चाहिँ तपाईँहरूले अलिअलि यसो सहभागीहरूबाटै तपाईँहरूले भन्नुहुन्छ भन्ने मैले आशा राखेको छु। तपाईँहरूमा अलिकति अन्तर्क्रिया, हामीले कार्यक्रम अन्तर्क्रिया भनेका छौँ, यताबाट दिएको छ कि दिएको छ, यता कुरा सुनेकै छैन, यो अन्तर्क्रिया हुँदैन। त्यसो भएकोले अन्तर्क्रिया भनेको त तपाईँको मनको कुरा मैले सुन्नु पर्यो, मेरो मनको कुरा तपाईँलाई सुनाउनु पर्यो। अब मेरो मनको कुरा मैले तपाईँलाई सुनाइसकेँ, अब पालो तपाईँहरूमा भएको कुरा हामीलाई सुनाउनु। हाम्रो अब योभन्दा पछि दुईजना वक्ताहरू हुनुहुन्छ, वडाध्यक्षज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू। उहाँहरू बोल्नुभन्दा अगाडि तपाईँहरूले यो राँगादीपमा भएको समस्याहरू के छन्, यसलाई समाधान गर्न के कस्ता नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ, यो विषयमा तपाईँहरूले मजाले आफ्नो आवाज उठाउनुपर्छ र यसको समाधान यहाँबाट हुन्छ, बिस्तारै हुन्छ। यो एउटा विकास भनेको निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले गर्दा यो एकैचोटि अहिलेको अहिले तुरुन्तको तुरुन्त यो अन्त्य हुँदैन, अलिकति समय लाग्छ। हामी प्रयास गरिरहनुपर्छ अनि प्रयासलाई निरन्तरता दिने बित्तिकै अन्त्य भइहाल्छ। त्यसो भएकोले तपाईँहरू सबैजनाको कुरा हामीले सुन्नु पनि पर्ने भएको हुनाले गर्दा नडराइकन, नलजाइकन हामी अहिले स्टेजमा आएर मजाले बोल्न डराउँछौँ कि डराउनु पर्ने कोसँग छ र? कोहीसँग छ? छैन नि। तपाईँको कुरा मजाले अगाडिमा राखेर अगाडि आएर बोल्नुपर्छ। जबसम्म तपाईँ बोल्नुहुन्न, जबसम्म तपाईँ भित्र भएका पीडा बाहिर ल्याउनुहुन्न, तबसम्म हामीले यो सभ्य समाजको परिकल्पना नै गर्न सक्दैनौँ। हरेक मान्छे बोल्नुपर्छ, नबोलिकन केही प्राप्ति हुँदैन। घरमा एउटा बुवा आमासँग डटपेन कपी किन्नु पर्दा पैसा माग्दा पनि त बोल्नुपर्छ नि। अब त्यसो भएकोले तपाईँहरूले चाहिँ बोल्न डराउनु हुँदैन, सही कुराको जवाब दिन डराउनु हुँदैन, बोल्नबाट भाग्ने होइन, बोल्न प्रेरित हुनुपर्छ। तपाईँहरू सबैले बोल्नलाई अलिकति अगाडि बढ्नुहुनेछ। अनि आमा समूहहरूमा तपाईँहरूको बैठक हुन्छ। अब मेरो सल्लाह सुझाव तपाईँलाई छ, बैठकमा पनि उद्घोषण गर्ने, भाषण गर्ने, बोल्ने कसरी भन्ने बारेमा पनि छलफल गर्नुहोस् र लैङ्गिक हिंसा अन्त्यको लागि एकजुट भएर अगाडि बढ्नुहोस्। यो सबैको यहाँहरूलाई मैले हार्दिक शुभकामना दिँदै अलिकति थोरै लामो समय मैले लिएँ कि जस्तो लागिरहेको छ। अब तपाईँहरूलाई कति कुरा सुन्न मन थियो, कति थिएन, अल्छी पनि लागेको हुनसक्छ। तपाईँहरूलाई जे जस्तो लागेको भए पनि तपाईँहरूभित्र भएका केही कुराहरू पनि हामीलाई जानकारी गराउन अनुरोध गर्दै अहिलेको लागि मेरो शुभकामना, मन्तव्य यही अन्त्य गर्दछु। र आगामी दिनहरूमा यो कार्यक्रममा हामी आउँदा यो हल, यो प्राङ्गण चाहिँ भरिने गरी तपाईँहरूको आमा दिदीबहिनीको उपस्थिति रहनेछ, त्यो आशा राख्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।